ल साथीहरू, मैले यहाँ मामाहरूलाई फोन गरेको हुँदैन भन्छ है। त्यो मासला खाते कुकुरले धेरैजनाको पैसा डुबाइरहेछ अरे है। अहिले भर्खर फोन गरेको यहाँ हाम्रो मामाहरूलाई फोन गर्दाखेरि अहिले त्यो जुन मलाई त्यो ट्याक्सी पास गर्नु नसक्ने मान्छे फरार छ अरे, कहाँ भागेछ भागेछ थाहै छैन अरे। गधा माछा चोर कुकुरहरू है, यिनीहरूले गरेर अब म मात्र होइन, हेर्नु न अझै कतिजनाको पासै गर्नु नसकेर मान्छे फरार छ अरे भनेपछि कस्तो होला। अब मामाले चाहिँ के भन्नुभयो भने मलाई चाहिँ पहिला एकचोटि सहकारीमा कल गर, सहकारीमा कल गरेर बुझ, अनि त्यसपछि सहकारीले के भन्छ, नभए हुँदैन तिमीलाई 15% ब्याज लिन्छ होइन, 37 लाखको लोनमा त तिम्रो पैसै घट्दैन, के गर्ने भन्दैछ। एककल फोन हानौँ, सहकारीमा फोन हानेर अब सहकारीले चाहिँ कति पैसा ब्याज के अरे सापट्टि दिन्छ बुझौँ है त, लोन भनौँ न, सापट्टि भन्दा लोन कति दिँदो रहेछ, यतिको गाडी किन्न लाग्यो मसँग यति पैसा छ, अनि तपाईँले चाहिँ कतिसम्म दिनुहुन्छ भनेर एकछिन सोध अनि विचार गरौँला भनेर छ। ल एकछिन है त साथीहरू, विचार गरौँ है। के गर्ने यार साथीहरू है, एउटा दुइटा मान्छेले गरेर जिन्दगी नै बर्बाद हुन्छ नि यार। अब बिचरा कति मान्छेहरू डुबिसक्यो होला है, हो कि होइन भन्नु त। ए त्यो नम्बर खोज्नु लाग्यो, फेरि मोबाइल पनि यस्तो कबाडी मोबाइल छ मेरो, सेकेन्ड ह्यान्डको किनेको, के गतिलो हुन्थ्यो त। यो कति जिबी भन्दा यो हाम्रो 64 जिबीको मोबाइल चाहिँ किन्दै नकिन्दा है साथीहरू, कामै रहन्छ। यहाँ एकचोटि कल हानौँ, के भन्नुहुन्छ उहाँले, फोनै उठाउनुहुन्न क्या।
हजुर नमस्कार।
नमस्ते मामा,
हजुर,
यो एउटा गाडी यो बेचेर इबी लिउँ कि भनेर सोचेको 2025को होइन।
के गर्नु पर्यो?
यो अहिले चलाइरहेको गाडी बेच्नु पर्यो होइन,
के बुझेन।
यो अहिले चलाइरहेको गाडी बेच्ने विचार गरेको है, अनि 2025को इबी गाडी लिने विचार गरेको, कतिसम्म लोन आउँछ भनेर के, मसँग अब 10-11 लाखभन्दा हुँदैन, त्यही भएर के।
2025को लागि चाहिँ हामीले 24 लाखसम्म हालिदिएको
24 लाख मात्रै?
छ। 24देखि 25 लाखसम्म।
ए मसँग त जम्मा 11 लाख छ, अब अहिले कति भने 47 लाख भन्दो रहेछ,
कति?
47 लाख भन्दो रहेछ, 47।
47 लाख?
अँ गाडीको मूल्य नै।
47 लाख भनिसकेपछि त गाह्रै पर्छ।
अँ जम्मा अब यो अलिकति गाडीको मूल्य घट्यो नि त, यो गाडीको मूल्य घटेर गाह्रो पऱ्यो।
25सम्म सकिन्छ।
25सम्म ब्याज कति पर्सेन्ट हो?
त्यही 14% नै हो।
ब्याज चाहिँ एउटै हो।
किस्ता चाहिँ 80,000 पर्न आउँछ।
25 भनेपछि त मलाई त लगभग लगभग 7-8 लाखै नपुग्ने भयो त अझै। त्यो अर्को गाडीको कतिसम्म लोन लिनु मिल्छ त? अर्को के त्यो अर्को गाडी छ नि हाम्रो, अर्को गाडी मारुति, त्यसको कतिसम्म लिनु मिल्छ त?
अहिले एक जग्गा बन्द छ,
हजुर
एक जग्गा लोन बन्द छ भने
कस्तो बन्द छ भन्नाले बुझेन।
एकजना लोन हाल्दैन अहिले।
एकको होइन भने 2010को गाडी थियो नि त्यो मेरो अस्तिको, त्यो त गाडी त्यहीँ छ त। अनि
पहिला कुरा मिलाउनु न, अनि आउन न, के गर्नु पर्छ गर्नु पर्ने।
मसँग त 11 लाखभन्दा हुँदैन कि, त्यही भएर त कुरा भयो नि यहाँ।
त्यही त कुरा मिलाउन भनेको, म मिलाइदिन्छु नि, आउनु न।
ल ल ल ल ल बेचौँ त यो गाडी नभए।
ल।
47-37 लाख मलाई लोन दिने रे है यो इभी गाडी किन्दाखेरि, अचम्मै लाग्यो है मलाई। अब तपाईँहरू आफै विचार गर्नु न, 37 लाख लोन कसैले देला? सहकारीले मलाई 37 लाख लोन दिने रे, अचम्म लाग्यो। ल फोनै उठाएन क्या मैले, नत्र के प्लान गरेको थिएँ भने अब 10-11 लाख हालेर पनि मलाई गाडी दिने कुरा गरेँ। अघि फेरि फोन गर्नुभयो सहकारीको दाइले है। अनि मैले चाहिँ के प्लान गरेँ भने अब बेच्नुभन्दा बरु यसो किस्तामा दियो भने अलिकति 2-4 लाख फाइदा आउँछ नि त, 1 लाख भनौँ न, 1 लाख फाइदा आए पनि अब 29-30, अब 29-50 होइन, त्यतिमा लग्यो भने अब यो अहिले चाहिँ लिन आएको चाहिँ यो हाम्रो दले दाइ रहेछ क्या, मैले त चिनेको थिएन गाडी किन्ने भने अब फोन गऱ्यो को हो भने पछि भने पछि चिनेँ कि मैले दले दाइ रहेछ। उहाँले चाहिँ 28 भन्यो है। अनि मैले चाहिँ यसो सोचेको अब दले दाइहरूलाई हामीले बेच्दाखेरि 50,000 कममा अथवा 1 लाख कममा दिनुपर्छ होइन। अनि त्यही भएर मैले चाहिँ के प्लान गरेँ भने बरु उनीहरूलाई दिनुभन्दा 30सम्म लिन आयो भने यो उसमा के अरे किस्तामा 10 लाख जति लिएर आयो भने बरु दिउँ कि भन्ने प्लान आयो। अनि यहाँ फोन गरौँ भनेर सोध्नु लागेको, फोनै उठाउँदैन। यस्तो छ दाइको हालत है। कोही किस्तामा 10 लाख राखेर लिन आयो भने भन्नु है भनौँ भने फोन गर्न आँटेको, फोनै उठाउँदैन। त्यही गर्नु पर्ला है साथीहरू, बरु किस्तामा 30मा दिने। अनि किनकि यता पनि आफ्नो 2 लाख बढी भयो, यता आफूलाई 37 लाख लोन पाइहालेको छ। 37 होइन 38 लाख हुन्छ, त्यो पनि दिनु पऱ्यो नि त सेवा शुल्क। 38 लाख 39 है। यत्रो त्यत्रो ऋण लिने भने आम्मा वाट। अनि तर मैले सोधेको हुन्छ भन्छ सबैले, किन भन्दाखेरि 1 लाख बचिहाल्छ होइन, 50,000 चाहिँ साउ घटाउँदै लाने, ब्याज चाहिँ 40,000 जति तिर्ने। अब 46,000 निस्केको छ, 46-47,000 चाहिँ ब्याज तिर्दै जाने, यताबाट 50,000 माइनस हुँदै जान्छ भन्छ। तर हेर्नु न अनि फेरि आम्मामा 46,000 ब्याज दिने भने के गर्दा हुन्छ है, कमेन्ट गर्नु है साथीहरू। म अब घर जाँदैछु, तेल सेल हाल्नु पऱ्यो। अनि यसो विचार गर्दा हुनु पनि हुन्छ जस्तो लाग्यो। 1500को तेल खान्छ, 15 त्यहाँ 45,000 त्यो भयो। अब अरू त मैले 50,000 सेभिङ गरिरहेको छु नि त, त्यो भयो 50,000 पनि त्यहाँ दिने भयो। अलिअलि पैसा आउँछ यता युट्युबतिरको, अब 10-15 हजार 20,000 आउँछ, त्यो पनि त्यहाँ लगाएर दिने। 60-70 हजार महिनामा कटाउनु पायो भने त ओहो हुन्छ कि जस्तो पनि लागेको छ। हेरौँ अब सहकारीको दाइले नै फोन गरेर गाडी मै खोजिदिउँ त भनेर भने कि अझ उल्टो। अनि म त त्यो गाडी चाहिँ मेरै नाममा हुन्छ है फेरि, सहकारीबाट लियो भने के हुन्छ हेरौँ न। अब त्यो दाइले के गर्छ, उहाँकै नाममा राख्ने हो कि के हो है। यत्रो यत्रो लोन पनि दिँदो रहेछ सहकारीले है, अरूहरूलाई दिन्छ दिँदैन थाहा भएन, मलाई चाहिँ दिनु लागेको छ 37 38 लाख लिने कि नलिने। ल साथीहरू कमेन्ट गरिदिनु त एकचोटि, म आफै कन्फ्युज भयो क्या, आम्मामा यत्रो 38 लाख। ल है कमेन्ट गर्नु ल साथीहरू, अब तेल हालौँ।